यो तिमीलाई च्यालेन्ज भयो, यो सरकारलाई च्यालेन्ज भयो।
पोखराका मेयर साहबले प्रधानमन्त्री र गृहमन्त्रीलाई फसाउन खोजेको,
उहाँको नाममा काम गर्न खोजे जस्तो गर्नु भनेको त दुरुपयोग हो नि त। तर फेवातालका नाममा आतङ्क मचाउने हो भने
पछाडि अहिलेका गृहमन्त्री सुधन गुरुङले बनाएको, केही वर्ष अगाडि बनाएको संरचना जुन जीर्ण अवस्थामा
गर न, मेरो घरमा बस्यो गरेको होइन।
को बसेको तपाईँ घर?
मेरो घर सुधन गुरुङ।
सुधन गुरुङको र अरू स्थानीयहरूको झगडा भयो पछि चाहिँ छोड्ने बेलामा
नराम्रो सोच्दैन, लगेर मेरो छोरालाई लगेर हाल्यो क्या, जेलमा लगेर हाल्यो क्या।
व्यवसायीहरूले जस्ताको तस्तै बनाइसकेका छन्, उस्तै बनाइसकेका छन् र व्यवसाय सञ्चालन गर्न थालिसकेका छन्। च्यालेन्ज दिएका छन् सरकारलाई, भनेको सरकारलाई नटर्ने च्यालेन्ज दिने।
तर बालेन सरकार आइसकेपछि प्रधानमन्त्री र गृहमन्त्रीको हवाला दिएर
यत्रो सानो बच्चा सुतिरहेको छ, यो कोठामा सुतिरहेको छ, तिमीले बाहिरबाट डोजर चलाउने आदेश दिने को हौ तिमी?
अतिक्रमणकारी भनेर भन्छन् तपाईँहरूलाई, फेवाताल मिचेर खाएका भनेर भन्छन्।
यो सबै भन्ने चिजहरू चाहिँ यो रमितेहरू हुन्। सामाजिक सञ्जालमा त्यो मान्छेलाई त्यो
यहीँ भेट्ने, यहीँ तपाईँसँग बस्ने रहेछन्। त्यसपछि त्यो झगडा भएपछि अनि भेटघाट भएन।
यसरी भयो। खास गरी म मेरो मनले, म सत्य मनले भन्छु, मैले यहाँ
मेयरले के भनेका छन् त?
हाम्रो यो सुधन गुरुङको जग्गा देख्नु भएन, लालपुर्जा छ उहाँको, उहाँले फाल्दै भन्नुभएको छ। प्रमाण नभइकन त हावादारीले म बोल्ने हो। दुई चारजना चाहिँ अनलाइन मिडियालाई राखेर मलाई गृहमन्त्रीज्यूको नाम लिएर आफू चाहिँ हाइलाइट हुन खोजेको हो त्यो। किन मलाई थाहा थियो नि त, किन मेरो जग्गा नि माग्न आएको थियो सुधन गुरुङले, ड्रोन उडाएर सबै गरेको मान्छे हो सुधन गुरुङ।
65 मिटर भित्र पर्ने जग्गाहरूमा अटेरी गरेर बियरका बोतल ठड्याउने किसिमका संरचनाहरू यहीँका व्यवसायीहरूले बनाएका होइनन्।
त्यो संरचना बन्न पर्ने बाध्यता कसरी बन्यो भन्ने कुरातिर फर्कनु पर्छ क्या अपिल सर।
दूषित दर्ता गरेको भनेर कतैबाट प्रमाणित नहुने जग्गा भोलि प्रमाणित भएको खण्डमा त तपाईँहरूलाई कारवाही गर्नुपर्छ।
कागजी प्रमाण देखाउन सक्छ भने हामीलाई एक आना पनि चाहिन्न, म यहीँबाट भनिदिएँ।
गृहमन्त्री तपाईँकै नजिकको मान्छे हुनुहुन्न छ।
त्यो पनि नजिकै हो र नि, आएर बसेपछि तपाईँ नि अहिले त तपाईँ नि नजिकै भयो नि, तपाईँ नि नजिकै भयो नि।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसार हुन्छ। छ्याससुस पोखरा फेवातालको मापदण्डको विषय बेला बखतमा उठ्ने गरेको थियो, तर यो हप्ता पोखराको फेवातालको मापदण्डको विषय राष्ट्रिय चर्चा, बहस र विवादको विषय बन्न पुग्यो, जब यसमा वर्तमान गृहमन्त्री सुधन गुरुङको समेत नाम जोडियो। झिसमिसेमा डोजर चल्यो पोखराको पामेमा। त्यसपछि पोखराका मेयर धनराज आचार्यले यो डोजर महानगरपालिकाले मात्र नभइकन शक्तिशाली सङ्घीय सरकारका गृहमन्त्री सुधन गुरुङसँग बसेर डिल गरेर फाइनल गरेर प्रदेश सरकारको समेत समन्वयमा महानगरपालिकाले चलाएको भनेर अभिव्यक्ति दिए। महानगरपालिकाका मेयर धनराज आचार्य यतिमा मात्र रोकिएनन्। सुधन गुरुङ गृहमन्त्रीको जग्गा समेत पोखराको फेवातालको मापदण्डभित्र पर्ने जग्गामा रहेको, तर सुधन गुरुङले आफ्नो जग्गा गए जाओस् भनेर भनेको भन्ने कुरा उनले दावी गरे। त्यसपछि 7, 8, 9, 10 गर्दै हाई प्रोफाइल पक्राउ गर्दै फेसबुकमा पोस्ट गर्दै बसेका सुधन गुरुङ एकाएक विवादमा आए। सुरुमा प्रश्न उठ्यो, त्यत्रो सम्पत्ति कहाँबाट ल्याए यिनले, त्यत्रो पैसा कहाँबाट आयो, त्यत्रो जमिन कसरी किने? फेरि त्यसपछि जग्गा धनी निस्के, यो जग्गा त हाम्रो हो, सुधन गुरुङले लिजमा मात्र लिएका हुन्, बरु सम्पर्कभन्दा बाहिर छन्, भाडा दिएका छैनन्, अल्पत्र पारेर राखेका छन्, भाडा दिनु पर्यो भन्दा एकजना जग्गा धनी आयो। फेरि त्यसपछि होइन, भाडा त कसरी माग्नु, यत्रो सम्याएर छोडेका छन्, सुधन गुरुङसँग हाम्रो कुनै गुनासो छैन भन्दै अर्का जग्गा धनी निस्किए। यो कन्ट्रोभर्सीको सुरुवात गरेका थिए पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले। सुधन गुरुङको विषयमा हामी एकैछिनमा प्रवेश गर्नेछौँ। सुधन गुरुङको त्यो लिजमा लिएको जग्गा, त्यहाँको त्यो भूगोल, त्यहाँका ती स्थानीयहरू, त्यहाँका लिजमा लिएको जग्गाका छिमेकीहरू, सुधन गुरुङका त्यो लिजमा लिएको जग्गाका छिमेकीहरू लगायतका विषयमा हामी एकैछिनमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि शक्तिशाली बालेन सरकारको गृह मन्त्रालयमा पोखराका मेयर र गृहमन्त्री सुधन गुरुङ बसेर झिसमिसेमै डोजर निकाल्ने निर्णय गरेर डोजर निकालेर पोखराको पामेमा डोजर चलाएको भन्ने विषय जुन चर्चामा र ठुला ठुला हेडलाइन बनिरहेको छ, त्यो डोजर चलेको ठाउँ चाहिँ कस्तो छ? 2-4 दिनपछि जाँदाखेरि त्यो डोजर चलेको ठाउँ कस्तो देखिन्छ? यहाँबाट आजको विषय सुरुवात गरौँ। तर अचम्म लाग्ने कुरा के छ भने त्यो झिसमिसेमा ठुलो दलबलका साथ त्यत्रा प्रहरी तैनात गरेर सङ्घीय सरकार सहितको समन्वयमा महानगरपालिकाका मेयर धनराज आचार्यले चलाएको भनेको डोजर चलेको ठाउँ अहिले कहाँनिर डोजर चलेको थियो भनेर खोज्नुपर्ने जस्तो भइसकेको छ। यहाँबाट सुरु गरौँ। भयङ्कर डोजर चलाइएको भनेको एरिया यही हो, मुख्य एरिया भनेको यही नै हो। यहाँ तपाईँले अब यो ठाउँ डोजर चलेको ठाउँ हो, अस्ति भर्खर डोजर चलेको हो, महानगरपालिकाले यो हटाएको हो जस्तो तपाईँले कहीँ कतै देख्नुहुन्न। यहाँ डोजर चलेको कहाँ देखिन्छ? जस्ताको तस्तै बनाइसक्यो व्यवसायीहरूले। अब ताल चाहिँ त्यहीँनिर छ, तालसँगै जोडिएका चिजहरू हुन् यी। अब यो लाल पूर्जा भए पनि नभए पनि यो न्यूनतम मापदण्डभित्र पर्ने जग्गाहरू हुन् यी। यहाँ कुनै पनि किसिमका संरचनाहरू बनाउन पाइँदैन, तर व्यवसायीहरूले यसलाई अटेर गरेका छन्, सरकारको निर्णयलाई पनि च्यालेन्ज गरेका छन्। कहाँ डोजर चल्यो भनेर तपाईँलाई छुट्याउन गाह्रो पर्छ। डोजर खासमा सामान्य एक दिन आएर केही संरचनाहरू छोएर गएको थियो, तर सामाजिक सञ्जालमा र गृहमन्त्रीको नाम समेत मापदण्ड मिचिएको कुरामा जोडिएपछि यो अनावश्यक हल्लाको विषय मात्रै बन्यो। फेरि डोजर ल्याएर पहिला चलाएर अहिले सङ्घीय सरकारबाट फेरि अर्को समिति बनाएर प्रतिवेदन बनाउने भनेर 7 दिनको समय सीमा तोकिएको छ। अब यस्ता समितिहरू वर्षौँदेखि लेक साइडको फेवातालको मापदण्डको विषयलाई लिएर बनिरहेका छन्, बन्ने क्रम जारी छ। अब यद्यपि अहिले तपाईँ बामीमा आउनुभयो र लेक साइडमा डोजर चलेको ठाउँ कस्तो भएर छ, कसरी भत्काइएको रहेछ भनेर तपाईँले हेर्नुभयो भने एक दुईवटा ठाउँ बाहेक कहीँ पनि देखिँदैन। व्यवसायीहरूले जस्ताको तस्तै बनाइसकेका छन्, उस्तै बनाइसकेका छन् र व्यवसाय सञ्चालन गर्न थालिसकेका छन्। च्यालेन्ज दिएका छन् सरकारलाई। यो च्यालेन्ज स्वीकार गर्न सरकार तयार छ कि छैन? पोखरा महानगरपालिका वार्ड नम्बर 22 को यो ठाउँमा आइपुगेको छु। पछाडि अहिलेका गृहमन्त्री सुधन गुरुङले बनाएको आफ्नो व्यवसाय सञ्चालन गर्ने भनेर केही वर्ष अगाडि बनाएको संरचना जुन जीर्ण अवस्थामा, जुन काम नलाग्ने जस्तो अवस्थामा, जुन अब प्रयोगमा नभएको अवस्थामा तपाईँले देखिरहनु भएको छ। यो ठाउँ, यो संरचनाको बारेमा खास त्यति चर्चा गरिरहन जरुरी छैन, तर पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यले यो संरचनालाई एकाएक भाइरल गराइदिए। अहिलेका गृहमन्त्री सुधन गुरुङको त्यहाँ जग्गा रहेको, त्यो जग्गा चाहिँ फेवातालको मापदण्डभित्र पर्ने, 65 मिटरको मापदण्डभित्र पर्ने, त्यो 65 मिटरको मापदण्डभित्र परे पनि केही छैन, मेरो जग्गा गए पनि जाओस् भनेर गृहमन्त्रीसँग मेरो कुरा भइसकेको छ, गृहमन्त्रीले भनिसक्नु भएको छ भनेर आफ्नो हिसाबले बोल्न थाले। त्यसपछि यो ठाउँ, यो संरचना आवश्यकै नभइकन भाइरल बन्न पुग्यो। अब सुधन गुरुङको जग्गा त्यहाँ कसरी आयो, त्यत्रो जग्गा, त्यत्रो संरचना उनले त्यो बेलामा कसरी बनाए, कहाँबाट बनाए भन्ने एउटा प्रश्न उठ्यो। सँगसँगै अर्को प्रश्न के उठ्यो भने सुधन गुरुङ जो अहिलेका गृहमन्त्री छन् उनले फेवाताल मिचेर संरचना बनाएका हुन्, फेवातालको मापदण्डभित्र उनीहरूले संरचना बनाएका रहेछन् भन्ने किसिमका विभिन्न खालका टिका टिप्पणी हुन थाले। त्यत्रो सम्पत्ति उनको कहाँबाट आयो लगायतका प्रश्नहरू उठ्न थाले। तर ती सबै प्रश्नहरू खास तुक्का थिएनन्। खास तुक्का यसकारण थिएनन् कि यो संरचना सबैभन्दा पहिले यो ल्यान्ड सुधन गुरुङको थिएन, अरू कसैको जग्गा भाडामा लिएर उनले संरचना बनाएका थिए। अब यो मापदण्डभित्र उनले बनाए, यो संरचना मापदण्डमा पर्ने ठाउँमा सुधन अहिलेका गृहमन्त्रीले संरचना बनाएका रहेछन् भन्ने कुराको पनि तुक छैन। किनभने जुन बेलामा उनले यो संरचना बनाएका थिए त्यो बेलामा महानगरपालिकाले ताल घरको एरिया यो हो भनेर यहाँभन्दा अलि तल अहिले पोल गाडेको छ, त्यो पोल गाडेको थिएन। भनेपछि ताल कहाँसम्म हो, मापदण्ड कहाँसम्म लाग्ने हो भन्ने कुरा क्लियर थिएन र यहाँका स्थानीयहरूलाई यो ठाउँमा पनि मापदण्ड लाग्छ, ताल त्यहीँसम्म कायम हुन्छ, यो ठाउँका स्थानीयहरू जो आफ्नो लाल पूर्जा भएको जग्गा लिएर बसेका छन् उनीहरूलाई थाहा थिएन। त्यो बेलामा सुधन गुरुङलाई पनि यो कुरा थाहा हुने कुरा भएन। अब अर्को प्रश्न उठ्यो, यो जग्गा धनी र सुधन गुरुङको लेनदेनको विषयलाई लिएर घरबेटी भनिएका व्यक्तिले होइन हामीलाई त भाडा चाहिन्छ, यस्तो अलपत्र पारेर छोड्ने भनेर भने, अर्का मान्छेले फेरि होइन यो उनले यत्रो संरचना पनि बनाए, हाम्रो जग्गा पनि सम्याइदिए, अब उनलाई कसरी चाहिँ भाडा ल्याऊ भन्ने भनेर फेरि अर्का व्यक्ति निस्किए। यो ताल घर भन्दा जहाँनिर अहिले पोल गाडिएको छ त्यो ताल घरले यो ठाउँको 65 मिटर नाप्दाखेरि यो धेरै घरहरू जसका लाल पूर्जा छन्, जसले यहाँ खेतीपाती गरेर खाइरहेका थिए, जसले धान रोपेर कोदो रोपेर खाइरहेका थिए, उनीहरूको यहाँ केही परिवार यस्ता छन् जसको उठीबास हुँदैछ, ती त्यहाँ अहिले जम्मा भएर बसेका छन्। हामी आउने भन्ने खालको भएपछि त्यहाँका स्थानीयहरू जम्मा भएर बसेका छन्। एकजना आमा, सबैभन्दा पहिला अब यो अहिले समसामयिक विषय छ, सुधन गुरुङको विषयमा यहाँ आइसके पछाडि केही कुरा राखौँ। अब एकजना आमा भेटिनु भयो, सुधन गुरुङलाई उहाँले 5 महिनासम्म आफ्नो घरमा भात खुवाएर पाल्नु भएको रहेछ।
खोइ के गर्ने हो बाबु, गर्न त अब हामीले सोध्दैनौँ, गर ल मेरो घरमा बस्यो गरेको यो घर त गरेकै हो।
को बसेको?
कतिजना पार्टनर थियो मलाई त्यो थाहा पनि छैन।
को बसेको तपाईँ घर?
मेरो घर सुजन गुरुङ।
ए बसेको भन्नाले किन?
त्यहाँ घर बनाउने मान्छे लगाउने।
ए
पहिला यहाँ सुरुमा उहाँ नानी थिम बसेको हो, अनि टाढा भयो भनेर होला म थिम बसेको, 1-2 महिनाले ल्याऊ भनेर मेरै कोठामा बसेको हो। मैले जे खान्छ उही बनाएर दिएको हो, खाएको पनि हो।
गृहमन्त्री तपाईँकै नजिकको मान्छे हुनुहुन्न रहेछ।
त्यो नजिकै हो र नि आएर बसेपछि तपाईँ नि अहिले त तपाईँ नि नजिकै भयो नि, तपाईँ नि नजिकै भयो नि। खास माग दण्ड यो फेवातालको भने चाहिँ ताल चाहिँ नि उहाँ हो, तालको घर। अब पहिला अलिअलि यसो ह्याम्दै ह्याम्दै आउँथ्यो, अहिले झन् उहाँ माथिबाट उ गरेपछि यो सबै खेत रोपेर खान्छ। अनि नपत्याइ ऊ धानको ठुटा र यस्तो उसको ठुटा अब तपाईँहरूले पनि चिन्छ होला क्यारे। अनि यसमा के को फेवाताल भनेर मागदण्ड भन्ने हो त नि। छेउमै छ क्या बाबु, यही हो सुदनको, यही हो हो।
भनेको सुधन गुरुङको र तपाईँको सिमाना जोडिएको रहेछ यो होइन?
अँ जोडेको छ।
यहाँ त यता
अँ उसले लिएको, भाडामा लिएको भनौँ न।
उसले लिएको भाडामा लिएको भनौँ, यतापट्टि तपाईँको।
अँ यो मेरो हो।
अनि त यो बनाउँदाखेरि आउने बस्ने सबै तपाईँ कहाँ यहीँ हो?
अँ पहिला त्यो अघि उतापट्टि बसेको थियो नि नानी, उहाँ बसेको थियो।
अँ अँ
अनि पछि पछि मलाई अब यहाँ घर बनाउने भनेर होला है, मैले त्यो नि सोधेन बाबु, आफ्नै छोरा जस्तो लाग्यो, ल आऊ त नि भनेर ल्याएर यही कोठामा सुत्ने थियो यिनीहरू।
अँ
मेरै बच्चा जस्तो भएर मैले सोधेको कुरा आमा छ कि छैन भनेर, छैन भनेर मलाई माया लाग्यो क्या बाबु। नुहाउने थियो, म त जाडो भएन, ल म पानी तताउनु, मैले पानी पनि तताइदिन्छु क्या बाबु त्यसलाई। मैले माया नगरेको हो त होइन, त्यस्तो गरेको। अनि यहाँ यस्तो यस्तो बनायो, अब मेरो यहाँ यसरी बनायो के अरे अहिले 65 भनेर यस्तो यस्तो आत्ति भएर आएर
यो पोल के को हो नि?
त्यो सुधनले गाडेको हो।
ए
सुजनले यो कान्छा के भएर उहाँ त्यो टोयलेट यहाँ ल्याएर त्यहीँबाट बिग्रेर झगडा भएर त नि अब म त छोरै जस्तो लाग्छ अझै पनि है, म नराम्रो सोच्दैन, लगेर मेरो छोरालाई लगेर हाल्यो क्या, जेलमा लगेर हाल्यो के सुजनले, त्यसरी लगेर हाल्यो बाबु।
कसले?
मेरो बेसरी मन दुख्यो। त्यहाँदेखि मैले भन्छु त्यो जेलमा लगेर नहाल्ने, आ दाजुभाइ लड्छन् त नि, कल गर्छन् अब क्या नि त नि भनेर भनेको त उसले त लगेर त्यसरी ठोकेर चाहिँ मैले त छोरै जस्तो लाग्थ्यो नि बाबु, के गर्ने भनेर।
सुधन गुरुङको र यहाँ चाहिँ अरू स्थानीयहरूको झगडा भयो हो पछि चाहिँ छोड्ने बेलामा उनले
त्यही झगडा भनेको त्यही मेरो कान्छासम्म त्यही हो त, अरू कुरो मैले थाहा पाउनु त्यही त नि। मलाई यहाँ टोयलेट नहाले, यही टोयलेटको विषयमा के झगडा भएको
झगडा भएपछि अनि तपाईँको छोरालाई लगेर थुने, अनि त्यसपछि आएनन् उनी, सुधन आएन त्यसपछि।
खोइ आयो कि आएन त्यति मेसो गरेन बाबु मैले।
तपाईँसँग त अब पहिला यहीँ भेट्ने, यहीँ तपाईँसँग बस्ने रहेछन्, त्यसपछि त्यो झगडा भएपछि अनि भेटघाट भएन।
यसरी भयो। खास गरी म मेरो मनले म सधैँ मनले भन्छु, मैले यहाँ यिनीहरूलाई राम्रोसँग मिलेर बस है भनेर मेरो गाई थियो के दुहुने, अनि मैले गाई लिएर ल राम्रोसँग गर भनेर मैले खर्च पर्च सबै लगेर मैले यहाँ राखेर आएर म माथि घरमा गयो। खेती लाउनु परेन मैले माथि पऱ्यो नि है, बुढो र बुढी म गएँ। त्यहाँबाट यिनीहरू त लडेर झगडा भएछन् भन्ने कुरो भयो। म यहाँ नि आएन बाबु, म राम्रै कुरा गर्छु, त्यो नराम्रो रिवाज पनि उहाँ नहोस् है। र नि मैले मेरो छोरा किन कल गरेको, बज्जीहरू काम छैन, मैले यसरी भनेँ है।
आमा ऊ बेला अब के के भयो, झगडा भयो होला, ठिक छ। अब
तिनजना बसेको रे, दुईजनाले हात निकालेर अनि ऊ एउटाले नसकेर गएको अरे।
झगडा त्यस्तो ठुलै भएको र
मैले भन्दा नि माथि गएर बस्यो, यिनीहरू यहाँ बस्यो, के भयो के भयो त नि। अनि पछि सुजनले के गर्यो भने यो गामको मान्छे त परिरस कुकुर पनि जम्मा गरेर रहेछ यहाँ धुन्धमै, मेरो छोराको गल्ती देखेर हेर है, देख्दाखेरि अब के भयो।
यस्तो भयो आमा, अब त्यो बेला झगडा भयो होला, के के भयो होला, ती बेलाको कुरा भयो होइन। अब अहिले हामी यहाँ आएको खास चाहिँ यो फेवातालको मापदण्डको विषयलाई लिएर, अब तपाईँहरू त यहाँको स्थानीय हुनुभयो, तपाईँहरूको के छ कुरा भनेर अनि त्यसपछि प्रसङ्ग यो आइहाल्यो। अब मैले तपाईँलाई अघि त्यहाँ हाँसो गरेर भने नि, अब सुधन गुरुङलाई त तपाईँको चिनजान रहेछ, चिनी जानेको हुनुहुँदो रहेछ, अहिले गृहमन्त्री भएको छन्, तपाईँ अन्यायमा परेँ भनेर भन्नुभएको छ, बरु गृहमन्त्रीलाई नै गएर भन्ने हो कि तपाईँको त चिनजान रहेछ भनेर हाँसोमा पनि भने हो, साँच्चै पनि हो क्या? साँच्चै पनि हो नि।
दुईवटा कुरामा के अरे एउटा कुरा साँच्चै हो यो कुरा। उहाँ कहाँ डाइरेक्ट हामी जसोलाई कहाँ देख्छ त अब, तपाईँहरूले त सुन्दैन भने हामी त कहाँ त्यसरी हुने र,
तपाईँ मतलब अन्यायमा परेपछि जाने त सरकार भठा हो नि त। अहिले त सुधन गुरुङ त सरकारमा गएका छन्, सुधन गुरुङहरूकै सरकार छ अहिले त, गृहमन्त्री जस्तो ठाउँमा छन्। अब उनलाई यहाँको, अब उनले यहाँ यो बनाउँदाखेरि, तपाईँको छेउमा आएर यो बनाउँदाखेरि यो फेवातालले लाँदैन, यो मापदण्डले लाँदैन भनेरै बनाएका हुन् नि त ऊ बेला त, नत्र त यहाँ आएर पैसा हाल्थेनन्
हाल्थेन होला नि उनीहरूको विचार होइन र।
होइन, नत्र जाने भयो भन्दाखेरि त कसैले पैसा हाल्छ त, हाल्थेन नि।
अँ त कसले नि हाल्दैन बाबु जानी जानी त।
जग्गावाला मान्छे त तपाईँकै छिमेकी हुन् नि, तपाईँकै चिनजानका मान्छे।
बेसरी चिनजान हो, नजिकको कोही मान्छे हो, मामलीहरू हो, मामलीकै जग्गा हो यो जग्गा।
सुदनले जग्गा किने त होइनन् नि, के भएर खास यो अलपत्र परेको हो?
होइन?
खास तपाईँलाई के थाहा छ त? यो अलपत्र परेको कुरा के थाहा छ तपाईँलाई?
खासै गरी भन्यो भने यिनीहरूको तिनजनाको पार्टनर रहेछ, त्यो दुईजनाले भयो हुन्न क्या हो भनेर छोडेपछि ऊ एउटाले आँट्न सकेन कि त्यही भएर गएको हो कि जस्तो लाग्यो मलाई त।
उतापट्टि चाहिँ यहाँ झगडा गरे, त्यहाँका केटाहरूसँग झगडा भयो, के के भयो, अनि त्यसपछि छोडेर गए, त्यसपछि आएनन् भन्ने कुरा उता सुनेको थिएँ। झगडा भएको तपाईँकै छोरासँग रहेछ सुधन गुरुङ।
मेरो छोरासम्म हो यो टोयलेट यहाँ देखियो नि, टोयलेटको ढक्कनी उहाँदेखिको टोयलेटको उस यहाँ किन ल्याउने भनेर त्यो ठटङ ठुटुङ भएकै हो, भएको नि हो। मेरो छोरा नि भनेकै रहेछ भन्दाखेरि आखिरमा छोरालाई त जेलमा लग्यो अरे भनेर म माथि घरमा बस्दा त्यसो भनेपछि त म त जान परेन। अनि हाम्रो
5 महिनासम्म सुधन गुरुङ चाहिँ यहीँ बस्या हुन्, यही घर, यही भात पकाएर तपाईँले दिनुभयो।
यहाँ बाथरुम छ, त्यहाँ आगो फुक्ने चुलो बनाएको छ, मैले डेक्चीमा पानी तताएर लगाएर मैले ल नुहाऊ बाबु भने मैले भनेको त्यो गऱ्यो भनेर ठुलो भएको होइन क्या, मैले छोरा समय गरेको हो बाबु। मिठै मुखले खायो, राम्रै मनले दियो, मैले नि राम्रै भएको बाबु। अहिले त्यो यहाँ म मेरो जग्गा यस्तो भयो भनेर त्यसलाई भन्ने कुरो त म जनताले सबै भन्यो भने त मन भन्न पर्यो हो कि होइन? यो तालको छेपै होइन बाबु। अब यो भर्खरै हामीले यस्तो सुकुम्बासी गरेर हामीले गौचरणमा हामीले जग्गा ओतेर बसेको पनि होइन, हाम्रो हातेरै छ, देखाउन नि सकिन्छ, तपाईँले हेरे नि हुन्छ होइन? भनेपछि अब के भन्ने त नि खोइ, अब यसरी नगरे हुन्थ्यो के अरे भन्छु के अरे मैले त। हामीले यत्रो दुःख गरेर अब यो जग्गाको मौजा पाउने कि नपाउने बाबु? जनतालाई के गर्न लागेको हो त नि यो सरकारले? लाल पूर्जा त्यहीँ छ, रसिद त्यहीँ छ है, ल हेर अहिलेसम्म तिरो नि तिरेको छ हाम्रो तिरो के अरे। तपाईँ पनि एक महिना दुई महिना भने नि यो जग्गामा तपाईँ बसेको नि हो है। यो जग्गा उठाउँदा मेरो त मन दुख्यो, तपाईँको नि अलिकति मन खाइदिए हुन्थ्यो। दाइले जे भने नि भाइले जे भने नि मेरो तरबरी छोरै हो, तर मैले यति दुःख गरेर गरेको जग्गालाई यसरी उठाउँछु 65 भनेर यहाँ त्यस्तो नभनिदेऊ, म त त्यही भन्छु बाबु।
गृह मन्त्रालयमा मिटिङ बसेर झिसमिसीमा चलेको डोजर एकछिन केही भत्काए जस्तो गर्यो र फर्क्यो। त्यसपछि स्थानीयहरूले केही समय विरोध गरे, डोजर अब आउँदैन भनेपछि स्थानीयहरू पनि सामसुम भए। भत्किएका संरचनाहरू फेरि उस्तै बनाएर फेवातालको न्यूनतम मापदण्डमा पर्ने संरचनाहरू जुन भत्काइएका थिए ती पनि उस्तै बनाएर व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्न थालिसके। व्यवसायीहरूले अटेरी गरे, सरकारलाई च्यालेन्ज नै दिए। व्यवसायीले किन च्यालेन्ज दिइरहेका छन् सरकारलाई? बालेन सरकार जो शक्तिशाली सरकार छ, बालेन सरकारकै इनिसिएसनमा, सङ्घीय सरकारकै इनिसिएसनमा डोजर चलेको भनेर भनिएको छ। यसो त महानगरपालिकाका मेयर धनराज आचार्यले अहिले डोजर चलाउने उनको कुनै योजना थिएन। सङ्घीय सरकारकै इनिसिएसनमा डोजर चल्यो, तर अटेरी त्यहाँका व्यवसायीहरूले गरेका छन्। न्यूनतम मापदण्डमा पर्ने जग्गाहरू पनि उनीहरूले उस्तै बनाएका छन्, संरचनाहरू पनि उस्तै बनाइसकेका छन् केही व्यवसायीहरूले। फेवातालको 65 मिटर मापदण्ड कायम गर्नु भनेर तीनवटै सरकारलाई सर्वोच्च अदालतले आदेश दिइसकेको अवस्थामा फेवातालको मापदण्ड यति पेचिलो किन बनिरहेको छ? यति पेचिलो अझै बनेको छैन, यो त थप पेचिलो बन्न बाँकी छ। व्यवसायीहरूले अटेरी गरेर सरकारलाई किन च्यालेन्ज दिइरहेका छन्? यस बारेमा हामीले फेवाताल मापदण्ड सङ्घर्ष समितिका संयोजक नवीन बरालसँग प्रश्न गरेका छौँ, यो हेर्नुहोस्। स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति बालेन सरकारले, खास गरी अब महानगरले पनि भन्न छोडौँ होला, बालेन सरकारले एका बिहानै डोजर चलायो। त्यसपछि केही संरचनाहरू यहाँका केही व्यवसायीहरूले त पुरानै अवस्थामा ल्याएर व्यवसाय चलाउन थालिसक्नु भएको रहेछ। भनेको सरकारलाई नटेर्ने, च्यालेन्ज दिने।
यो सरकारलाई नटेर्ने होइन, आफ्नो अस्तित्वको लडाइँ आफ्नो सरकार नेपाल सरकारले दिएको लालपूर्जाभित्रको जमिनमा आफ्नो घर टहरा बनाएर पेसा व्यवसाय गरेका मान्छेहरूलाई आतङ्कित बनाएर त्यसलाई बिना राज्यले गर्नुपर्ने न्यूनतम प्रक्रियागत कानुनी सम्बोधन नगरिकन गरेको अवस्थामा यो चिरस्थायी हुने अवस्था भएन। नभएपछि मान्छेले तत्कालको आफ्नो जो टार्नको लागि पनि त्यो गर्नुपर्ने बाध्यता हो। त्यो हिसाबले चाहिँ उहाँहरूले काम गर्नुभयो।
यसलाई चाहिँ नर्मली कसरी बुझ्ने हो त? यो चाहिँ सरकारलाई नटेरेको भन्न बुझ्ने हो कि अटेरी गरेको भन्न बुझ्ने हो कि अथवा तिमीहरूले सक्दैनौ भनेर सरकारलाई च्यालेन्ज गरेको?
अब यस्तो छ, जसरी राज्यले व्यक्तिलाई आफ्नो हक को जग्गालाई जसरी चाहिने प्रक्रिया पुर्याएर लाल पूर्जा दिन्छ, यदि राज्यलाई चाहिन्छ भने पनि फेरि हाम्रो संविधानले दिएको चाहिने अधिकार क्षेत्रभित्र रहेर प्रक्रिया पुर्याएर राज्यले पनि प्राप्त गर्ने तरिका हुन्छन्, खोसेर लिने भन्ने त होइन होला। आवश्यकता महसुस गर्यो भने राज्यले व्यक्तिको जग्गा लिन सक्छ, तर त्यसको लागि त प्रक्रिया पुर्याएर लिनु पर्यो राज्यले।
तर अटेरी त यतिसम्म सबैलाई एउटै डालोमा हाल्न मिल्दैन। यहाँ फरक फरक क्याटेगोरीका पीडितहरू पनि छन्, शक्ति र सत्ताको दुरुपयोग गरेका मान्छेहरू पनि छन्, यहाँ सबै क्याटेगोरीका मान्छेहरू छन्। तर अटेरी त केही मान्छेहरूले यो हदसम्म गरेका हुन् कि त्यो अहिले यो हाई फ्लडको कुरा आइरहेछ, फेवातालको पानी अहिले जहाँ छ त्यहाँबाट नाप्दाखेरि पनि 65 मिटर भित्रै हटाऊ हटाऊ हामी हटाउँछौँ भनेर राज्यले भन्दाखेरि पनि रातारात नयाँ मापदण्ड ठडाएर बियरका बोतल ठडाउने ठाउँ त यहीँका लेक साइडका व्यवसायीहरूले बनाइरहेका छन्, होइन र? बनाएको होइन।
अब यस्तो छ, अब फेवातालको सन्दर्भमा फेवातालको जसरी अहिले पछिल्लो समय एउटा भाष्य निर्माण गरिएको छ, तालघर भनेर हाई फ्लोर लेभलका नाममा पिल्लर गाडिएको छ। यदि कसैले पनि त्यो तालघरभित्र संरचना बनाएको छ भने त्यसलाई भत्काउनुपर्छ, त्यसलाई हामीले त्यसलाई होइन भनेका छैनौँ। त्यो तालघरभित्र परेको जमिनको चाहिँ नि फेरि वैधानिक प्रश्न छ। यदि तालघरको पिल्लर हचुवाको भरमा
यो हाई फ्लडको कुरामा म आइनँ। यहाँ त 65 मिटर जो अहिले तालको पानी जो छ नि अहिले जहाँ छ त्यहाँबाट नाप्दाखेरि पनि 65 मिटरभित्र पर्ने जग्गाहरूमा अटेरी गरेर बियरका बोतल ठड्याउने किसिमका संरचनाहरू यहीँका व्यवसायीहरूले बनाएका होइनन्।
65 मिटर मापदण्डभित्र बनेका संरचनाको हकमा त्यो संरचना बन्न पर्ने बाध्यता कसरी बन्यो भन्ने कुरातिर फर्कनु पर्छ क्या अबिल सर। तपाईँको विगत 40-45 वर्षदेखि त व्यक्तिको जग्गा तालको नाममा मापदण्डको शीर्षक दिएर न प्रमाणितकरण गरेर चाहिँ नि मापदण्ड बनेको थियो। यो त पछिल्लो समय सर्वोच्च अदालतले 65 मिटर भनिदिएकै कारणले कानुन बन्यो, त्योभन्दा अगाडि थिएन।
तर त्यो भनेपछि पनि रोकिएन नि मान्छे, त्यो भनेपछि पनि रोकिएन।
त्यो भनेपछि राज्य आउनु पर्यो क्या जनतासँग। अब 65 मिटरभित्र कुनै संरचना नबनाउन अदालतले भन्यो। अब हामीले तत्काललाई चाहिँ हामीले क्षतिपूर्ति मुआवजा अथवा ल्यान्ड पुलिङ गरेर अर्को व्यवस्था गर्न सकेका छैनौँ। अर्को नयाँ संरचना तपाईँहरू नबनाउनुहोस्, यति समयभित्र हामी प्रक्रिया
नयाँ संरचना नबनाउनुहोस् भनेर राज्यले भनेन र? भन्यो नि, नयाँ संरचना नबनाउनुहोस्, बनेका भए हटाउनुहोस् भनेर त अदालतले पनि भन्यो, महानगरले पनि अब नयाँ संरचना चाहिँ नबनाउनुहोस्, ती संरचना हामी हटाउँछौँ भनेर अस्ति भर्खरै फागुनतिर लास्ट टाइम पनि सूचना जारी गरेको थियो। तर ती संरचनाहरू भत्काउँदाखेरि पनि मान्छेहरूले ठडाए, फेरि भत्काउँछौ त हामी टेर्छौँ।
अबिल सर कस्तो छ भने 65 मिटरभित्र क्षेत्रको जग्गामा संरचना नबना भन्दै गर्दा सरकारले जनतालाई एउटा आधार देखाइदिनु पर्यो। किन 65 मिटरभित्र नबनाउने, कति समयभित्र राज्यले लिँदैछ र नबनाउने त नि भन्ने प्रश्न आउँछ क्या। उसले डेडलाइन दिनु पर्यो, यति समयभित्र तपाईँको औपचारिक ढङ्गले प्रक्रिया पुर्याएर कानुनसम्म ढङ्गले तपाईँको जग्गा चाहिँ राष्ट्रियकरण गर्छौँ हामी, तपाईँलाई सट्टा जग्गा दिएर हुन्छ कि उचित मुआवजा दिएर हुन्छ कि हामी त्यो गर्छौँ। त्यो भएर यो समयभित्रमा त्यो काम हुने भएको हुनाले अब तपाईँले नबनाउनुहोस् भनेर एउटा योजनाबद्ध ढङ्गले आउनु पर्यो। राज्य आफ्नो वैधानिक पूर्जाभित्र चाहिने मान्छेले कि गरिखान दिन पर्यो कि त्यसको निकास दिनु पर्यो नि त राज्यले।
फेरि 15 दिनको अर्को लास्ट सूचना निकालेको छ कि जस्तो मान्छु, फेरि डोजर आउँछ। अब यहाँ महानगर हुन्थ्यो, मेयर साहब हुन्थे भने त यसै यसै घिसीपिसी चलिरहेको थियो। अहिले शक्तिशाली सरकार बनाएको छ। फेरि 100वटा कार्यसूचीमा फेवातालको यो अहिलेको मुद्दा सल्टाउने भन्नेसम्मको कार्यसूची बालेन सरकारले सार्वजनिक गरेको छ। डोजर चल्छ, अब फेरि आउँछ डोजर, त गर्ने के गर्ने अब?
हामी त बालेन सरकारको जुन अहिले नयाँ सरकार बनेको छ, दुई तिहाईको बहुमतसहितको एउटा चाहिँ नि पावरफुल सरकार बनेको छ, हामी त्यसलाई स्वागत पनि गरेका छौँ। र जनता, यहाँका जनता जो फेवातालका नाममा मापदण्डका नाममा प्रताडित छन् ती जनताले अहिले बालेन सरकारसँग आश गरेका छन्। स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर जसरी बालेन सरकारले के अरे बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा काठमाडौँको बागमती लगायतका नदी नालाको मापदण्ड कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घीय सरकारले बजेट नदिकन यो कार्यान्वयन हुन सक्दैन भनेर चाहिँ त्यो बेला अडान लिएकै कारणले त्यहाँका जनताले राहत पाएका थिए। सरकारले निर्णय गरेर नीतिगत ढङ्गले संशोधन गरेर मापदण्ड घटेको थियो। त्यसरी नै फेवातालका सन्दर्भमा मलाई लाग्छ बालेन सरकारले सङ्घीय सरकारले त्यसको समन्वय गरेर अब निर्णायक काम गर्ने परिस्थिति बनेको छ र त्यो गर्छ भन्नेमा हामी विश्वास।
मोटामोटी चाहिँ डोजर अब 2-4 दिनमा फेरि आउँछ क्या।
2-4 दिनमा आउनु मिल्दैन। हेर्नुहोस् किन मिल्दैन भने जनतालाई आश्वस्त नबनाइकन, पुनर्वासको अवस्था नबनाइकन, यहाँबाट अर्को थाकथलोमा अर्को स्थानान्तरण भएर बस्ने आधार नदिकन तपाईँ यहाँ बसिरहेका जान काटकाटी पालेर हिजो खेती गरेर जमिनमा खेती गरेर बसेका जनतालाई आफ्नो पैतृक सम्पत्ति, आफ्नो प्रक्रियागत ढङ्गले लिएको सम्पत्तिमा जहाँ खेतीपाती गरेर खाएको थियो अहिले चिया फेटेर खाएका छन्, व्यवसाय गरेका छन्। त्यो गरे भनेर त्यो गरेकै नाममा विस्थापित गराउने कुनै राजनीतिक हिसाबले, सामाजिक हिसाबले र कानुनी हिसाबले त
सरकारले मुआब्जा पनि दिन्नौ, दिनुपर्नेलाई मुआब्जा पनि दिन्नौ, यसै उठाउँछौँ यसै मिचेर जान्छौँ भनेको छ र मुआब्जा त दिने नै भनेको छ। मुआब्जा लिने, डोजर चल्न दिने।
पक्कै पनि अपिलजी तपाईँले भनेको कुरा राज्यले कार्यान्वयन गर्छ भने हामी तयार छौँ के। ल मुआब्जा दिने त्यसपछि भत्काउन आउने हो नि त।
ठ्याक्कै तपाईँले भनेको भाषा सिलसिला कसरी मिल्छ भने कुनै पनि व्यक्तिले अमुक ठाउँको चाहिँ जग्गा मन पर्यो भने त्यो व्यक्तिको घर जग्गा धनीको को हो भनेर पहिचान गर्छ। त्यो पहिचान गरिसकेपछि त्यो जग्गा लिगल हो कि होइन छानबिन हुन्छ। अनि त्यो मलाई मन पर्यो भने चाहिँ मोलमोलाई गरेर मालपोतबाट पास गरेपछि उसले घर बनाउने हो कि टहरो बनाउने हो कि बिल्डिङ बनाउने कस्तो बनाउने
त्यसो भए तपाईँलाई यसरी सोधौँ, त्यो अतिक्रमण गरेर बनाएका चिजहरू जो मापदण्डभित्र अघि हामी सुरुमा कुरा गरिरहेको थियौँ नि, त्यहाँबाट भत्काउन सुरु गरे हुन्छ, त्यहाँबाट भोलिबाट भत्काए हुन्छ?
भत्काउनुभन्दा अगाडि प्रक्रिया पुऱ्याएर आउनु पऱ्यो क्या। राज्यले त्यसरी नै जसरी किनबेच गर्दा हामीले त्यो काम गर्छौँ, राज्यले जग्गा जसरी दियो लिँदा नि प्रक्रिया पुऱ्याएर आउनु पऱ्यो। मैले दोहोऱ्याइ दोहोऱ्याइ त्यो भनिरहेको छु।
राज्यले त सर्वोच्चले भत्काऊ, संरक्षण गर, फाल भनेको चिज पनि राज्यले फाल्न सकेन भनेर राज्यका निकायका मान्छेहरूलाई फौजदारी मुद्दा चलेको छ, अदालतको अपहेलना भयो भनेर।
अब यो फेवातालको सन्दर्भमा सीमाङ्कन गर, यसको चाहिने 4 किल्ला प्रमाणित गर, त्यसपछि त्यहाँभित्र पर्ने 65 मिटरभित्र व्यक्तिका सार्वजनिक जग्गामा व्यक्तिले संरचना बनाएको छ भने त्यो भत्का, तर व्यक्तिको जग्गा छ भने क्षतिपूर्ति दिएर मुआब्जा दिएर लेल भनेको छ क्या सरकारले त, राज्य के अरे अदालतले।
अहिले टेक्निकली चाहिँ तपाईँहरू चाहिँ महानगरपालिकाले चाहिँ मुआब्जा दिन्छ अथवा राज्यले मुआब्जा दिन्छ, त्यसपछि भत्काउँछ अथवा त्यसपछि प्रक्रियामा लान्छ भन्नेमा हुनुहुन्थ्यो। अस्ति बालेनको डोजर आएपछि चाहिँ आत्तिनु भयो।
पछिल्लो समय त्यो डोजर चाहिँ फागुन 8 गते निकालेको सूचनाले के भनेको थियो भने पछिल्लो समय जुन सीमा स्तम्भ पिल्लर गाडियो हाई फ्लड लेभलको पिल्लर, त्यो पिल्लरभित्र बनेका अथवा 65 मिटर मापदण्डभित्र त्यो पिल्लर गाडिएपछि बनेका संरचना 15 दिनभित्र भत्काउनु भनेर सूचना निकालेको थियो। त्यो कुरा त्यहाँका साथीहरूले कार्यान्वयन गर्नु भएन, किनकि उहाँहरूको पनि वैदिक प्रक्रियागत ढङ्गले लिएको जग्गा थियो, आफ्नो जग्गा थियो हुनाले उहाँहरूले पनि त्यसको पनि मुआब्जा नभइकन त त्यो ठाउँमा नै भत्काउने कुरो त आएन भनेर त्यहाँका जनताले अटेरी गरे। त्यो कुरा त मैले स्वीकार्नु पर्ने हुन्छ। तर त्यसलाई एउटै डालोमा हालेर अनि त्योभन्दा पहिले बनेकामा पनि हिजो अस्ति डोजर आतङ्क भयो, रातारात शक्ति प्रदर्शन गरेर त्यो गर्नुपर्ने अवस्था त थिएन। मेयर साहबले के भनिराख्नु भएको थियो यो पिल्लर गाड्ने क्रममा भने पिल्लरभित्र पर्ने तालघरमा पर्ने संरचना छन् भने हामी भत्काउँछौँ, तालघरमा संरचना देखिएन, तालघरभन्दा बाहिर व्यक्तिको वैधानिक जग्गा र अवैध जग्गा हामी छुट्याउँछौँ, वैध जग्गामा बनेका संरचना क्षतिपूर्ति नदिकन भत्काउन पर्दैन भन्नुभएको छ मेयर साहबले। तपाईँ गएर सुन्नु होला। त्यो भनेको कुरालाई अटेर गरेर आफैले भनेको कुरालाई बिर्सिएर फेरि जनताका डोजर लिएर जाने कति न्याय
भनेपछि मेयर साहबसँग कुरा मिलिरहेको थियो, बालेनको सरकार आएपछि बालेनसँग कुरा मिलेन।
त्यो मेयर साहबसँग कुरो मिलेको भन्दा नि प्रक्रियागत ढङ्गले त्यहाँसम्म उहाँले भनेको कुरा ठिक देखिन्थ्यो बरु एक हदसम्म। तर बालेन सरकार आइसकेपछि प्रधानमन्त्री र गृहमन्त्रीको हवाला दिएर उहाँहरूलाई उहाँ फसाउन खोजिएको या के हो म तँलाई थाहा, म आधिकारिक म बुझ्न सक्दिनँ। तर उहाँहरूको हवाला दिएर मलाई लाग्दैन बालेन सरकारले यो चाहिँ व्यक्तिलाई चाहिने वैधानिक जग्गामा बसेको संरचना तुरन्त फालिदिनु, कुनै योजना बिना कुनै मुआब्जा दिन फाल भनेर मलाई लाग्छ त्यस्तो जिम्मेवार प्रधानमन्त्रीले त्यो भने जस्तो मलाई लाग्दैन।
बालेनलाई अथवा गृहमन्त्रीलाई फसाउन खोजेको जस्तो पनि लाग्छ।
हुनसक्छ उहाँको नाम दिएपछि मैले यो जे गरे हुन्छ डोजर लाएर 65 मिटर खाली गराउन सक्छु, अनि त्यसपछि भोलि मुआब्जाको कुरा त देखा जाएगा भने चाहिँ गरेर यो प्रस्तुत हुने यो गैर कानुनी कुरा हो।
मेयर साहबले
हेर्नु हुनसक्छ त्यो देखियो नि आशंका त, यदि उहाँले त्यो ढङ्गले अब
पोखराको मेयर साहबले प्रधानमन्त्री र गृहमन्त्रीलाई फसाउन खोजेको हुनसक्छ।
हुन सक्यो नि त, उहाँको नाममा काम गर्न खोजे जस्तो गर्नु भनेको त दुरुपयोग हो नि त, त्यो दुरुपयोग गर्नु भएन। फेवाताल मिच्ने कसैलाई नछोडौँ, तर फेवातालका नाममा आतङ्क मचाउने हो भने यो कसैले पनि ज्यादती सहन सक्दैन सर।
तपाईँले फसाउने कुरा गर्नुभयो, त्यो गृहमन्त्रीको त्यहाँ सुधन गुरुङको जग्गा छ भनेर त्यो पनि त्यसकै मतलब त्यसकै स्वरूप हो। त्यो गृहमन्त्रीको जग्गा रहेछ, अब त्यो मेरो जग्गा फाला भन्न भन्नुभएको छ, मेरो जग्गा भए पनि केही भएन, त्यो ठिक छ भन्न भन्नुभएको छ। अब त्यो उहाँको जग्गा चाहिँ मुआब्जा पनि नपाउने किसिमको जग्गा हो, संरचना पनि त्यहाँ केही बनाएको छैनन्, संरचना त छैनन् त्यहाँ, खालि जमिन मात्रै छ भन्न भन्नुभएको थियो, यो पनि त्यही हो।
त्यो त देखियो नि त, गृहमन्त्रीलाई हुँदै नभएको जग्गा फलानाको 20 रोपनी जग्गा छ भनेर बोल्दा त फसाउन खोजे जस्तो त आशंका गर्ने त प्रशस्त आधार भयो नि त। हामीले फसाएकै भनेर त प्रमाणित गरेको त उहाँहरूले अध्ययन गरेर भन्नु होला, तर सरसर्ती हेर्दाखेरि हुँदै नभएको जग्गा हो भन्ने यति नै रोपनी उहाँको जग्गा हो, उहाँको तालघरभित्र पऱ्यो, उहाँले क्षतिपूर्ति पाउनुहुन्न। उहाँले अहिले पनि उहाँले त्यो त भन्नुभएकै छ, तालघरभित्र छ भने त हाम्रो जग्गा छन् भने पनि तालघरभित्र यदि वैधानिक जग्गा छैनन् भने तिनलाई त हामीले पनि मुआब्जाको लागि कहीँ दाबी गर्दैनौँ नि। त्यसरी नै उहाँले पनि गर्न मिलेन। उहाँले लिएको अमुक कुन व्यक्ति हो, जो व्यक्तिको जग्गा त्यहाँ पर्छ त्यो व्यक्तिले पनि पाउने कुरा भएन। त्यहाँ प्रधानमन्त्री अथवा गृहमन्त्री एबिसी कसैले लिएको भन्दैमा त्यसलाई दिने अथवा अरू सर्वसाधारण हो भने त्यसलाई पेल्ने भन्ने नीति त हुँदैन।
ल एट the end अब फेरि डोजर आयो भने के हुन्छ लेक साइडमा? बालेनको डोजर त आउँछ फेरि।
फेरि डोजर आउँछ भने प्रक्रिया पुऱ्याएर आउँछ। मलाई लाग्छ महानगरबाट अथवा प्रदेश सरकारबाट लापरवाही भएछ भने पनि सङ्घीय सरकारले त्यसलाई मोनिटरिङ गरेर जनतालाई जनताको अधिकार स्थापित गर्दै ताल संरक्षणको योजना गुरु योजनासहित चाहिने बालेन सरकार आउँछ भन्ने हामी कुरामा विश्वस्त छौँ।
फेवातालको 65 मिटर मापदण्ड कार्यान्वयन गर्नुपर्छ, यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन, कुनै दायाँ बायाँ छैन, जसरी पनि गर्नैपर्छ, कुनै हालतमा गर्नुपर्छ, यसमा कुनै प्रश्नै छैन।
तर त्यो कार्यान्वयन कसरी गरिन्छ, कुन प्रक्रियाबाट गरिन्छ भन्ने कुरा चाहिँ कम चुनौतीपूर्ण कुरा छैन। त्यहाँ अलग अलग किसिमका मानिसहरू, अलग अलग किसिमका जग्गा जमिनहरू छन्। फेवातालको पानीभित्र समेत मान्छेको लाल पूर्जा भएको जमिन छ। त्यो लाल पूर्जा कसरी बन्यो, त्यो बनाउनेहरू को हुन्, मालपोतका नापीका सम्बन्धित निकायका मान्छेहरू को कोले कति कति पैसा खाएर दूषित दर्ता गरेका हुन्, त्यसको छानबिन गरेर कारवाही समेत गर्नुपर्ने एकातर्फ छ भने अर्कोतर्फ जो वास्तविक त्यहाँका प्रभावितहरू छन् उनीहरूलाई चित्त बुझ्दो मुआब्जा समेत दिनुपर्ने अवस्था छ। मुआब्जा सानो रकमले हुनेवाला छैन। अब यहाँ 65 मिटर मापदण्ड कायम सर्वोच्च अदालतले नै गर्यो, यसमा कुनै शङ्का छैन। त्यो 65 मिटर कहाँबाट नाप्ने त भनेर भन्दा फेवातालको पानीको सतहको उच्चतम बिन्दु जहाँनिर हो त्यहाँबाट 65 मिटर नाप्ने भनेर भनियो। त्यो उच्चतम बिन्दु कहाँ हो भनेर महानगरपालिकाले आइडेन्टिफाई गरेर त्यहाँ पोल गाड्ने काम समेत भएको छ। तर त्यहाँ फेरि अर्को एउटा सङ्घर्ष समिति छ। त्यो सङ्घर्ष समितिले यहाँ फेवाताल कहिल्यै पनि थिएन, कहिल्यै पनि यहाँ फेवाताल आउँदैन, बाढी आउँदाखेरि मुसलधारे पानी परेर ठुलो बाढी आउँदाखेरि खोला यतापट्टि बग्यो भन्दैमा फेवाताल भन्न मिल्दैन, यो महानगरपालिकाले गाडेको पोल नै अवैज्ञानिक छ, यहाँसम्म फेवाताल कहिल्यै पनि थिएन भनेर फेवातालको फेवाफाट सरोकार समिति छ। त्यो सरोकार समितिले अर्को सङ्घर्ष गरिरहेको छ। फेवाफाट सङ्घर्ष समितिका संयोजक विकास लामिछानेसँग हामीले संवाद गरेका छौँ। त्यो पश्चिमपट्टि रहेको ठुलो भूभागको जमिन जहाँ कहिल्यै पनि ताल थिएन भन्ने उनीहरूको दाबी छ र 65 मिटर जहाँबाट नाप्ने भनेर पोल गाडिएको छ त्यो नै त्रुटिपूर्ण छ, त्यो नै सेटिङमा भएको हो भन्ने सम्मको दाबी उनीहरूको छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। नमस्ते।
अब समितिहरू त धेरै नै रहेछन्। उतापट्टि नवीन बरालको संयोजकत्वमा एउटा समिति छ, यहाँको समितिको संयोजक तपाईँ हुनुहुन्छ। 65 मिटर त कार्यान्वयन गर्ने नै भन्ने छ, के छ त योजना? अब
त्यो 65 मिटर नभएकै ठाउँमा 1 किलोमिटर टाढा ल्याएर 65 मिटर मापदण्ड भनेर त्यहाँबाट 65 लिने भन्नाले 1065 मिटरको जग्गा खेतीयोग्य जमिन यो हडप्ने एउटा
तपाईँहरूको इस्यु भनेको चाहिँ सामान्य बुझ्ने भाषामा भन्दाखेरि 65 मिटर चाहिँ लिने, तर कहाँदेखिको 65 मिटर भन्नेमा हो, कहाँदेखिको 65 मिटर, 65 मिटर कहाँबाट नाप्ने भन्नेमा हो, सिम्पल बुझ्ने यसरी होइन त। अब तपाईँसँग मैले यो संवाद गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले भन्ने एउटा कुरा के छ, आरोप के आउँछ भन्दाखेरि चाहिँ मान्छेहरूले यसो सर र सामाजिक सञ्जाल हेऱ्यो भने भूमाफिया भन्छन् तपाईँहरूलाई, अतिक्रमणकारी भनेर भन्छन् तपाईँहरूलाई, फेवाताल मिचेर खाएका भनेर भन्छन्, कतिले सार्वजनिक जग्गा हडपेर खाएका भनेर भन्छन्, कतिले शक्तिको सत्ताको दुरुपयोग गरेर सार्वजनिक जग्गा आफ्नो नाममा बनाएका भनेर भन्छन्। भूमाफियाहरू हो तपाईँहरू, तालको जग्गा मिचेर खानु भएको हो तपाईँहरूले।
यो सबै भन्ने चिजहरू चाहिँ यो रमितीहरू हुन्। यसलाई वास्तवमा यहाँको यो फेवा खेतको बारेमा होइन, यो कस्तो प्रकृतिको खेत हो यो भन्ने थाहै छैन। यो अब सामाजिक सञ्जालमा त्यो मान्छेलाई त्यो भन्नलाई त सजिलो भयो, वास्तविकता के हो त नि भन्ने चाहिँ यो जग्गा छानबिन समितिको यिनीहरूलाई पनि डिपली कुरा थाहा छैन। यिनीहरू सबै चाहिँ एउटा चाहिँ यो जग्गा चाहिँ हडप्ने होइन, सस्तो भाउदरमा हडप्ने, यो लामो समयसम्म लिजमा लिने दिने पनि हल्ला मैले सुनेको छु। तर वास्तवमा यो जग्गा भनेको यो 90 सालदेखिको यो सुन्नुभएको छ।
त्यहाँसम्मको योजना सुन्नुभएको छ?
यिनीहरूको चाहिँ यो हरकत देख्दाखेरि यिनीहरूले के गरे भने तालको डिल साबिक नक्साबाट तालको डिलबाट ननापिकन सेदीमा धराने सेकुवासम्म।
कसले योजना बनाएको छ यस्तो, त्यो पनि भनिदिनुहुन्छ?
अब मेरो त यो सबै यो हाम्रो चाहिँ स्थानीयदेखि प्रदेशदेखि यो केन्द्रसँगको सेटिङ हो
अहिले त सेटिङ भत्काउँछौँ भनेर आएकाहरू छन् नि सरकारमा,
हो। त्यही भएर यिनीहरूले गलत प्रविधि, यिनीहरूको सीमाङ्कन गलत भयो। यो जहाँ पाए यिनीहरूले आफू खुसी चाहिँ पोल गाडे, नापी नक्सालाई समेत व्यवस्था गरी त्यसको लागि हामीले चाहिँ सङ्घीय सरकारमा चाहिँ अनुरोध गऱ्यौँ। त्यसैको फलस्वरूप अहिले 5 सदस्यीय छानबिन समिति आएर त्यो कार्य गरिराख्नु भएको छ। हामीलाई विश्वास छ उहाँले त्यो सत्य तथ्य त्यो पहिचान गरेर होइन त्यो पक्कै आउँछ।
आउला भन्ने विश्वास छ तपाईँहरूलाई? फेवाताल चाहिँ यहाँसम्म हो भनेर चाहिँ त्यो पोल गाडियो, अब त्यहाँबाट 65 मिटर नाप्ने भनेर भनियो। यो फेवाताल कहिले पनि यहाँसम्म थिएन, यो यहाँसम्म होइन, त्यहाँ त हाम्रो खेत हो, त्यहाँ हामीले धान रोपेर भात खाएको खेत हो भन्ने होइन त तपाईँहरूको?
त्यही हो, तपाईँले यो लाटोले नै बुझ्छ, किनभने यहाँसम्म ताल जिन्दगीमा कहिले पनि यहाँसम्म ताल आउँदैन।
यसरी नै हो नि, सिम्पल होइन, तपाईँको मागको बारेमा बुझ्ने हामीले सिम्पल भाषामा यसरी नै हो नि होइन।
यसरी नै हो, सही हो।
अब त्यो जग्गा चाहिँ दूषित दर्ता गरे भन्ने अर्को चिज छ, सबै होइन। जग्गा त तालभित्र पनि लाल पूर्जा भएको जग्गा छन् होइन, फेवातालभित्र मान्छेको लाल पूर्जा भएको जग्गा पनि छन् होइन।
त्यो मान्छेले भन्छन् तर के छ, मान्छेले चाहिँ स्पष्ट रूपमा चाहिँ भन्न सकेको छैन। तर हाम्रो जग्गाको हकमा यो जग्गा 66 सालमा विश्वप्रकाश लामिछानेको पालामा यो जग्गा ताल संरक्षणको लागि 65 मिटर भनेर होइन, ताल संरक्षणको भने लागि भनेर रोक्का राखियो। रोक्का राखेको जमिनलाई हामीले चाहिँ 69 सालमा चाहिँ सर्वोच्चमा यिनीहरूले मुद्दा हालिसकेपछि यिनीहरू यही प्रकृतिले कोही दूषित कोही के भनेर यिनीहरूले मुद्दा हालिसकेपछि हामीले प्रत्युत्तर लगायौँ। लगाएपछि सर्वोच्च अदालतले 75 सालमा डिक्लेयर गरेर सबै जग्गा वैधानिक हुन्, ताल संरक्षणको लागि आवश्यक पर्ने भए उचित मुआब्जा दिएर लिनु र नत्र अविलम्ब फुकुवा गर्नु भन्ने परमादेश सपना प्रधान मल्ल र ओम प्रकाश मिश्रको इजलासले
फुकुवा गर्ने भन्ने पाउनुभयो।
गरिसकेको चिजलाई अहिले यिनीहरूले चाहिँ हाम्रो चाहिँ मानबहादुर जीसीको पालामा त्यो 65 मिटरको चाहिँ सर्वोच्च अदालतको फैसलालाई 30 यहाँको नगर परिषदको निर्णयले 30
तर त्यो मुद्दामा ताल कहाँसम्म हो भन्ने त्यो त मुद्दाको विषय थिएन, त्यो त मुद्दाको विषय थिएन नि।
ताल कहाँसम्म थियो भन्ने कुरा त विश्वप्रकाश लामिछानेको प्रतिवेदनलाई आधार बनाएर चाहिँ सर्वोच्चले फैसला गरेको हो। विश्वप्रकाश लामिछानेको प्रतिवेदनमा चाहिँ तालको क्षेत्रफल 9955 रोपनी र ड्याम साइडबाट सुरु भएर ढल्केबरको तालको अन्तिम बिन्दु हो भनेर त प्रतिवेदनमा उल्लेख छ, त क्लियर छ, ताल त्यहाँसम्म हो भन्ने त उल्लेख छ।
सर्वोच्च अदालतले पानीको उच्च तहको बिन्दु कहाँ हो त्यहाँसम्म ताल हो त्यो क्लियर गरेर त्यहाँसम्म त्यसलाई कायम गर भन्न भनेको हो।
सर्वोच्च अदालतले पनि नराम्रो फैसला गरेको छैन।
अनि या त यस्तो भयो कि अब मुद्दा फेवातालसँग सम्बन्धित अनेकौँ मुद्दाहरू चले होइन, अनेकौँ मुद्दाहरू बारम्बार मुद्दा मामिलाहरू भए। एउटा मान्छे बिरामी थियो, अब बिरामी विभिन्न किसिमका बिरामी थिए। एउटा बिरामीलाई चाहिँ हेर्न चाहिँ डक्टरहरू विभिन्न खालका डक्टरहरू आउनुभयो। तपाईँलाई टाउको पनि बिरामी थियो, मुटुको पनि बिरामी थियो। टाउको डक्टरले ल जाऊ तिमी डिस्चार्ज भयो भन्न भन्यो, तर मुटुको डाक्टरले रोक्यो फेरि, होइन तिम्रो ठिक भएको छैन, यो त ठिक छैन भन्न भन्यो। अब सर्वोच्च अदालतले सबै क्लियर गर्यो, 65 मिटर मापदण्ड पनि क्लियर भन्न भन्यो, अब फेवातालको सबै सकियो भन्न भन्दाखेरि अब फेरि 65 मिटर चाहिँ कहाँबाट नाप्ने हो भन्ने खालको विवाद आयो। अब सर्वोच्चको फैसला अनुसार अब यहाँ त यो पिलर पनि गाडिसक्यो।
हामीले त्यो 75 सालको फैसलालाई पनि टेकाएर हामीले सर्वोच्चमा फेरि मुद्दा दिएका छौँ। त्यो मुद्दा अहिले चाहिँ चलिरहेको छ होइन। मुद्दा हाम्रो यो सीमाङ्कन गलत भयो, हामीलाई चाहिने भए उचित मुआब्जा दिएर लिनु, नचाहिने जनतालाई दुःख दिन भएन भनेर हामीले चाहिँ अब 82-84जना मिलेर
तपाईँहरूको लाल पूर्जा भएको नम्बरी जग्गा दूषित दर्ता गरेको भनेर कतैबाट प्रमाणित नहुने जग्गा भोलि प्रमाणित भएको खण्डमा त तपाईँहरूलाई कारवाही गर्नुपर्छ। त्यो जग्गा लिने मात्र होइन, कारवाही गर्नुपर्छ। त्यो प्रमाणित भएको खण्डमा लिनेलाई पनि दिनेलाई पनि, जसले त्यो दूषित दर्ता गरेका हुन् तिनीहरूलाई त कारवाही गर्नु पर्यो।
सरकारले यो जग्गा दूषित हो भनेर चाहिँ कागजी प्रमाण देखाउन सक्छ भने हामीलाई एक आना पनि चाहिन्न। म यहीँबाट भनिदिएँ, हामीलाई कसैलाई पनि एक आना जग्गा नै चाहिँदैन। किनभने हाम्रो 90 सालदेखिको, 90 सालबाट अब हजुरबा, हजुरबाट बुवा, बुवाबाट छोरा, 4-5 पुस्ता ट्रान्सफर हुँदै
तपाईँले तपाईँको मात्रै कुरा गरिरहनु भएको छ कि यो पोल गाडे जति सबैको कुरा गर्नुभयो?
होइन पोलगाडी चाहिँ प्रायः जसो यहाँ चाहिँ 99% जग्गाहरू चाहिँ यो एरियामा देखियो खेतमा सबै पुराना जग्गा हुन्।
गलत हिसाबले दर्ता गरिएका जग्गा हुन् कि होइनन् भनेर छुट्याउँदाखेरि समस्या भएन तपाईँहरूलाई? समस्या छ त्यसमा? छैन।
छैन हाम्रो
त्यसमा अध्ययन गरेर अनुसन्धान गरेर छुट्याउन पाइयो नि।
ए पाइयो, 100चोटि गरे नै गरून्, तर हामीलाई यसमा डर छैन। डर जसले यो नचाहिने कुरा गरिरहेको छ उनीहरूलाई डर हुनुपर्छ, किनभने पब्लिकलाई जनतालाई दुःख दिन पाइन्न। हामी त ढुक्क छौँ, हाम्रो गल्ती नै केही छैन, हामी सबैसँग प्रमाण छ होइन। हामीले जहाँको इन्च इन्च हामीले देखाउन सक्छौँ, सबै प्रमाण हामीसँग सुरक्षित छ भने हामी किन डराउने?
तपाईँलाई यो नम्बरी जग्गाको यो चाहिँ दूषित दर्ता भएको भनेर कतैबाट प्रमाणित नहुने नम्बरी जग्गा जो हरेक हिसाबले सही जग्गा हो, त्यहाँ ताल पनि थिएन भन्ने कुरा, अब ताल थियो कि थिएन भन्ने कुरा त अब यहाँ पिल्लर, अब सरकारले पिल्लर गाडेर गएको छ, त्यो जग्गाको मुआब्जा नदिने भनेको छ, भनेको छ कि छैन भन्नु त?
होइन, यो अहिले चाहिँ होइन, सरकारले भनेको छैन, अदालतले पनि भनेको छैन, तर चाहिँ अब हाम्रो जनप्रतिनिधिहरूले उहाँको चाहिँ बोलाइ छ नि, उहाँ सरकार मेयरमा सिधै मेयर हो।
मेयरले भन्नुभएको
अब मुख्यमन्त्रीको पनि आचरण नियत राम्रो छैन, किन मेयरको भाषा मुख्यमन्त्रीको भाषा मेयरले बोल्नुहुन्छ क्या? किनभने अब मेयरको पछि लाएर मुख्यमन्त्री संरक्षक हुनुपर्ने हो, सबै जनतालाई यो प्रदेशको सबै हेर्न पर्ने ठाउँ मेयरले मुख्यमन्त्रीलाई नचाहिरहेको छ कि, त्यो स्पष्ट देखिन्छ। हामीले कतिचोटि चाहिँ हामीले चाहिँ निवेदन
छ, मेयरले के भनेको छ त?
अनि मेयरको सेटिङमा जालामा उहाँ फस्नुभएछ। जसरी चाहिँ अब यो हाम्रो यो सुधन गुरुङको जग्गा देख्नु भएन, लालपूर्जा छ उहाँको, उहाँले फाल्दै भन्नुभएछ हामीलाई मुआब्जा पनि चाहिँदैन, त्यो के अरे चाहिँ उसमा परेको चाहिँ मुआब्जा पनि दिने होइन भनेर बोल्नुभयो नि त।
बोल्नुपर्छ। प्रमाण नभइकन त हावादारीले म बोल्ने हो। त्यो त पदमा बसेको मान्छे कहिले के बोल्नु भएको छ, कहिले के देख्नु भएन मिडियामा दिनदिनै एउटा नयाँ नयाँ पोस्ट के एउटा हुन्छ नि त, पब्लिकसँग बसेर यहाँको मोहीहरूसँग बसेर अहिलेसम्म एक दिन पनि अन्तर्क्रिया गर्नु भएन।
सुधन गुरुङको जग्गा रहेछ त्यहाँ, त्यो तालघरभित्र पर्छ, मुआवजा पाउनुहुन्न भनेको चिज चाहिँ के हो त्यो चाहिँ?
त्यो त आफू राम्रो हुनलाई त्यो सरकार सुधन गुरुङको चाहिँ अब गृहमन्त्री भनौँ न, अहिले त सबैले मान्नुपर्छ, गृहमन्त्रीज्यूको नाम लिएर आफू चाहिँ हाइलाइट हुन खोजेको हो, त्यो केही पनि होइन। पहिला त गृहमन्त्रीलाई बधाई दिन फोन गरेको, फोन गरेपछि उसले ब्याकअप गरेर के हो त नि प्रतिवेदन यहाँको फेवातालको मलाई पठाउनुहोस् भनेपछि दुई चारजना चाहिँ अनलाइन मिडियालाई राखेर मलाई गृहमन्त्रीले फोन गरे भन्ने चाहिँ आफैले त प्रचार गरेको चिज हो क्या त्यो। सुधन गुरुङलाई वास्तवमा यहाँ मान्छेलाई सबभन्दा पहिला मिडियाले फोन गरेर सोधेको मलाई त्यो जग्गा के हो भनेर, किन मलाई थाहा थियो नि त, किन मेरो जग्गा नि माग्न आएको थियो सुधन गुरुङले होइन। पहिला मेरो जग्गा त्यो पोखरी माछा पोखरी भएको त्यो जग्गा चाहिँ वाटर स्पोर्ट गर्नु पऱ्यो भनेर मसँग 3-4 दिन मैसँग बसेर ड्रोन उडाएर सबै गरेको मान्छे हो सुधन गुरुङ। म र हाम्रो चाहिँ अगाडि हामीसँग टच भयो, बसन्त लिगल र मसँग टच भयो, त्यसपछि उसले हामीसँग कुरा मिलेन होइन, नमिलेपछि उहाँ उता जानुभयो।
त्यो जग्गा लिनुभन्दा अगाडि अहिले
त्यसपछि स्थानीय खास वास्तवमा भन्दाखेरि स्थानीयको त युवाहरूसँग झगडा परेर हिँडेको उहाँ विवाद परेर त्यहाँ चाहिँ अब चाहिँ गुरुङहरू छन्, गुरुङ बस्ती, उहाँले पनि त्यहाँको चाहिँ गर्दा गर्दै उहाँको पार्टनर अब चाहिँ अतिथि रिसोर्ट होइन, उहाँको 3-4 जना को कोसँग बसेर उहाँको गर्दाखेरि अब उहाँको मिलेन, यो चाहिँ यहाँ यो 65 मिटर पर्छ भनेर छोडेको चिज होइन, त्यो 65 मिटर पनि पर्दैन कि त्यो ताल त्यो के हर्पन खोला, पुरानो हर्पन खोला त्यही हो, त्यो कुनाबाट त्यहाँ लगभग चाहिँ त्यो 400-500 मिटर पर्ला क्या त्यहाँ।
टेक्निकल कुरा होला, प्राविधिक कुरा होला, यो पोल गाड्ने बेलामा अथवा यो हाई फ्लो चेक गर्ने बेलामा चाहिँ प्राविधिकहरू आएर, टेक्निसियनहरू आएर चेक गरेको कुरा होला। अब मैले अहिले माइक लिएर बोलेर यो चाहिँ यहाँसम्म हो ताल, यहाँसम्म होइन ताल भनेर त मैले त भन्ने अवस्था छैन। तपाईँ देख्नु भएको, बुझ्नु भएको भनेर तपाईँले दाबी गर्ने त्यो एउटा अवस्था होला। राज्यले गरेको छानबिनलाई, राज्यले गरेको, राज्यका निकायका मान्छेहरूले गरेका, प्राविधिक मान्छेहरूले गरेका सिफारिसहरूलाई त नमान्ने विकल्प हामीसँग के हुन्छ त?
होइन, त्यो मान्नुभन्दा नि हामीसँग मालपोत र नापीमा भएको प्रमाणभन्दा बाहिर गएर उहाँले चाहिँ पिलरिङ गर्नुभएको छ। मैले चाहिँ सिँचाइ कार्यालयमा गएर चाहिँ सिँचाइको एउटा सूचनाको हक सम्बन्धी मेरै नाममा चाहिँ सूचना हक सम्बन्धी के कति कारणले चाहिँ 9 पञ्च बाँधको क्यापासिटी कति हो, क्षमता कति हो, के कति कारणले मलाई जवाफै दिनु भएन। सूचनाको हक त्यहाँ पनि निवेदन हालेको मैले। त्यसपछि मैले चाहिँ उपत्यका नगर विकासमा पनि तपाईँले चाहिँ यो के कति कारणले यहाँ पिलर गाड्नुभयो भने उहाँले एउटा सिर्फ एउटा उदाहरण सर्वोच्च अदालतको हाई फ्लोर सर्वोच्च अदालतको निर्णय, त्यहाँभन्दा जवाफै छैन उहाँहरूसँग केही जवाफै छैन, त्यो मास्टर प्लानै छैन, नभइकन उहाँले चाहिँ पिलरिङ गर्नुभएको छ। त्यसैले हामीले चाहिँ यसलाई असहमति जनाउँदै हामीले चाहिँ अब राज्यसँग त गुहार माग्नु पऱ्यो नि त।
म यति एउटा लास्टमा कुरा भनिदिनुहोस् त, यो पिल्लरभन्दा उताको कुनै पनि नम्बरी जग्गा भए पनि मुआब्जा नदिने भनेर मेयरले भनेका छन् कि छैनन्?
मेयरको दोधारे कुरा छ कि तपाईँले त्यो भित्रको भए पनि चाहिँ तपाईँको पुरानो जग्गा छ भने पाउनुहुन्छ, घरी चाहिँ पाउनु हुँदैन, त्यो पिल्लर 65 मिटर बाहिरको जग्गा मात्रै हो भन्नुहुन्छ। उहाँको कुराले गर्दा शङ्का भयो क्या पब्लिकलाई। स्पष्ट बसेर यो तपाईँको चाहिँ अब फिल्ड बुक छ होइन, प्रमाण अनुसारको पुरानो जग्गाको तपाईँहरूले पाउनुहुन्छ भनेर कमेन्ट गरेको कुराको विश्वासै भएन कि। त्यतिको पदमा भएको मान्छेको चाहिँ हेर्नुहोस् त, त्यो व्यवहार हेर्नु त, तालघर भनेर त उहाँले जन्माएको हो कि, कहीँ लेखेको पनि छैन। अहिलेसम्म इतिहासमा तालघर भनेर यहाँसम्म पर्थ्यो भनेर कहीँ लेखेको पनि छैन। पर 90 सालको ढड्डामा पनि छैन, केही छैन। त्यो 90 सालको मोड त हामीसँगै छ नि त, माल जले पनि हामीसँग सुरक्षित छ। किन मैले चाहिँ उतार गरेर राखेको छु, माल जल्नुभन्दा पहिला मेरो जग्गा मेरो छ नि, सपोज मेरो हकमा मैले मेरो जग्गा कुन हो त नि, कहिले किन्नु भएको रहेछ होइन, पहिला 90 सालको 90 सालको हुने भयो, बुवाले चाहिँ 21-22 सालमा किनेको जग्गा पनि कस्तो रहेछ त नि भनेर मैले त्यसलाई उतार गरेर मालपोत हाकिमसँग प्रमाणित गरेर घरमा सुरक्षित राखेको छु।
जग्गा भनेको त तपाईँको हाम्रो जिजु बाजेको पालादेखिको जग्गाहरूलाई अहिले यस्तो 65 भनेर हटाउने, मौजा नि नदिने भन्ने कुरो नि सुनिन्छ।
65 भनेर हटाउने।
3 पुस्ता 4 पुस्ता 5 पुस्तासम्म खेती गरिराखेको ठाउँ हो जिजु बाजेले।
यहाँ कोही कोही मान्छेले भन्छन् यो चोरी दर्ता अरे भन्छन्। म अहिले 82 वर्षमा 1940 सालमा यहाँ हामीसँग अघि त के कसो थियो, 1940सम्मको यहाँ दर्ता भएको रहेछ। त्यो कागज हामीसँग छ, मालमा अहिले डढे भन्छन्, तर हामीसँग पनि छ। कहिले कहिले आएका मान्छेहरू बाटा हिँड्ने पनि यो त जम्मै तालो भनिदिन्छन्, त्यसलाई थाहा छैन।
यो सिमानाभन्दा बाहिर हामीले सर्वे गरेर खाएको छ भने हाम्रो लालपूर्जा मैले त पहिले नि भनेको छ, तिन टोपना गएर चिया त आगो लाऊ, हामी खुसी छौँ। जुन पिल्लर गाडेको छ नि, पिल्लरभन्दा माथिको छ नि 65 मिटर लागु हुने रे, तलको ताल घर भन्छ। ताल कुन त्यसो भएले बनाएको रे, यहाँ तल र माथिको उसले सारेको हुन्छ र।
सबै जान्छ अरे क्या, माथिसम्मै जान्छ अरे। अनि यति हो भएको जग्गै, बुढा नि छैन, सासू ससुरा नि छैन, दुईवटा छोरा छ, अनि हामी तिनजना कता जाने?
अन्त जग्गा जमिन छैन,
छैन, यति नै हो भएको,
भएको यति हो, सबै जान्छ,
सबै जान्छ अरे।
गुरुङ गाउँ हो। हाम्रो बस्ती चाहिँ 600 वर्ष पुरानो हो। तालको सीमाङ्कन गर्दाखेरि हाम्रो गाउँ नै उठ्छ,
गाउँ नै उठ्छ।
गाउँ नै उठ्छ।
भर्खरै जग्गा किन्नु भएको, व्यवसाय सुरु गर्नुभएको केही हुनुहुन्छ यहाँ? कहाँ छ जग्गा?
हाम्रो यहाँबाट यो जुन यो अलिअलि कुलोमा पानी देखियो नि, त्यहाँबाट त्यो लास्ट सीमाङ्कन यहाँबाट उहाँ केराको बोटसम्म नरोपनी।
कहिले किन्नुभयो?
2 वर्ष भयो लगभग।
यति जति त तपाईँले तालै पऱ्यो तपाईँको। अब
त्यही त नि, हजुरले सोध्नुहुन्छ ताल पऱ्यो भनेर नि, अब जे सोध्नुभयो सुन्नुभयो त्यही भन्नुभयो। नक्सामा यहाँ मुनिको ताल रहेछ भने त म एक्सेप्ट गर्ने नि भयो नि, नक्सामा हुन पऱ्यो नि। नक्सामा तालको उहाँ छ, हाम्रो नक्सामा तालको मार्किङ नै उहीँ गर्नुभयो क्या। फेरि मेरो जग्गाको मुनि त 9 जनाको छ कि त, अब यहाँबाट 65मा फेरि हान्ने हो भनेर भन्नुभयो, हान्दाखेरि त उहीँ बुटमा केराकै बुटमा जाने रहेछ, 9 रोपनी नै पर्ने भयो,
तपाईँको रहँदैन होला मोटामोटी।
मोटामोटी रहँदैन है।
हामी खास लिँदाखेरि पनि नापीले लाएर ल कस्तो छ यहाँ भन्नु सर भनेर उहाँले के भन्नुभयो भने अगाडि त खेतै हो, सिमसार भन्छ त्यसलाई होइन, त्यसपछि बिचमा खोला परेछ होइन, धेरै लाग्यो भने तपाईँलाई खोलाको मापदण्ड लाग्छ भन्ने कुरा गर्नुभएको थियो होइन। अहिले के भयो भने ठ्याक्कै खोलाको वारी होइन पारी आएर पोल हालिदिएछ क्या पार्टनरले। अब तिमी आएर फसाइदियो हामीलाई जस्तो कुरा गर्यो होइन, के अरे मालपोतले पास गरेकै हो होइन, त्यहाँ पनि हामीले राजस्व बुझाएकै हो होइन। अब सरकारले यस्तो गर्नु भनेको यो भनेको एकदमै ठगी हो क्या। बालेन सरकारलाई के भन्न चाहन्छु भने सत्य तथ्य त्यो गरेर यसको के छ खास कुरा के कहाँसम्म ताल छ, त्यो भएर यो एकदमै नाइन्साफी भएछ हामीमाथि होइन।
म 103 भएँ।
103 हुनुभयो?
भएँ, रत्नमाया दलारी। यही खोला हो माछा मार्ने, यही खोलामा हजुर, यही खोलामा माछा मार्ने हो हजुर।
माछा मार्ने, माछा मार्ने बेच्ने।
ताल थिएन, यो त खोला हो कि ताल त उतै हो, उतै थियो। म 14 सालमा आउँदाखेरि ताल यहाँ थिएन हजुर। यो जम्मै धान खेती हो हजुर। यो तालमा ताल भएको भए त हामीले तालै हो भन्ने थिएँ ल।
फेवातालको मापदण्ड 65 मिटर कार्यान्वयन गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। अक्षरशः कार्यान्वयन गर्नुपर्नेछ, अक्षरशः पालना गर्नुपर्नेछ, कुनै हालतमा पालना गर्नुपर्नेछ। मुआब्जा ठुलो रकम दिनुपर्ने हुन्छ, त्यो पालिकाले मात्र सक्ने अवस्थै छैन, प्रदेश सरकारले मात्र सक्ने अवस्था छैन, त्यसको लागि सङ्घीय सरकारले बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो फेवातालको मापदण्ड कार्यान्वयन गरिसके पछाडि गर्ने कुरा के हो भन्ने कुरा समेत ठोस गरेर स्थानीयहरूलाई विश्वस्त पार्नुपर्नेछ। दूषित दर्ता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र वास्तविक प्रभावितहरूलाई मुआब्जाको समेत व्यवस्था गर्नुपर्छ। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन। Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।